www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा। बल्छ यो लालटेन।
दादाहरूलाई पनि लगाइदिने। Thank you, thank you नानु।
ल कना
Oh, so sweet. Thank you, thank you.
ल अर्को माला
यता पनि
यता यता आऊ बच्चाहरू। ल यता लगाइदेऊ, लगाइदेऊ म्याम भन, नमस्ते म्याम भन, यता म्याम।
यहाँ लगाइदिनुपर्छ सर। यहाँ लगाउने मलाई मात्र होइन, यता पनि यहाँलाई लगाइदिनुपर्छ ल।
ल उता लगाइदेऊ, टुसी लगाइदेऊ, उता लगाइदेऊ, नमस्ते भन, यता म्यामलाई लगाइदेऊ, ल उता जाऊ तिमी लगाइदेऊ, यता म्यामलाई लगाइदेऊ, नमस्ते भन, नमस्ते।
So sweet. ल thank you, नमस्ते नमस्ते। यता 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 लगाइदिनुपर्छ। हजुर लगाइदिन्छु।
खै एउटा
नछै भन्ने हो।
ल फोटो
एक साइड राखिदिनु रे, अलि साइड लाएर गरौँ न है, साइड लागेर गरौँ न।
म एउटा फोटो खिच्छु नि, साइड लाग्छ दाजुहरू पठाइदिइहाल्नु।
पछाडिबाट अमल दाइले भनेको।
पछाडि सर्दै गरौँ न।
है दाइलाई लगाइदिनु ल, दाइलाई लगाइदिनु, यता दाइलाई लगाइदिनु। मलाई त सबै लगाइदिएको यो मात्र लगाइदिनु। पछाडि अरू दाइहरूलाई पनि लगाइदिनु।
विनोद त्यो टाउको आयो क्या, यो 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 आयो क्या, अलिक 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 पछाडि बसेर जुम गर क्या।
पानी प्यास लागेको छ हो। सब आदरणीय विशिष्ट पाहुना वर्गहरूलाई म यस मञ्चमा 3 महिना भयो दर्ता भएको यो भव्य र सभ्य कार्यक्रम हाम्रो पहिलो कार्यक्रम हो। यो कार्यक्रम आयोजना गर्न पाउँदा श्वेता श्री फाउन्डेसन निकै गौरवान्वित अनुभव गर्दछ। गर्नु हुनको लागि अनुरोध गर्दछु। अमान सिंह तामाङज्यू उहाँ बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का समाजसेवी हाम्रो डाक्टर भोला रिजाल सर हुनुहुन्छ, पछाडि बसिराख्नु भएको छ। सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले यो कार्यक्रम चलाउँदै जाँदाखेरि कोही व्यक्तित्वहरू तल माथि अगाडि पछाडि हुन सक्छ। यसलाई एउटा हामीले औपचारिकता भन्दा पनि यो एउटा भव्य कार्यक्रम जहाँ माझी समुदायको लागि आवास निर्माण हुन गइरहेको छ। यही एउटा कार्यक्रमको विषयलाई नै ठुलो मानिकन अन्य विषयहरू गौण छन्। यो विषयहरूलाई गौण मानेर मैले गल्ती गरेँ भने त्यसलाई क्षमा दिनु हुन अनुरोध गर्दछु। तलमाथि पर्न सक्छ, म नाम क्रमशः लिँदै जान्छु। डाक्टर भोला रिजाल सर अगाडि आइसक्नु भएको छ। त्यसै गरी हाम्रो अर्को वरिष्ठ कलाकार हाम्रो अगाडि देखिरहेछौँ। हामीले धेरै बच्चादेखि नै हेरिरहेको उहाँको फिल्महरू, उहाँलाई देख्दाखेरि एउटा चारित्रिक उहाँले अभिनय गर्नुहुन्छ। हाम्रो वसुन्धरा दिज्यू, उहाँलाई पनि म अनुरोध गर्दछु यहाँ आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी हाम्रो जिल्ला समन्वय समिति सिन्धुपाल्चोक DDRC का प्रमुख हुनुहुन्छ रुद्र सर। रुद्र सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रुद्र सर, तालीको कमी नहोस् है। त्यसै गरी हाम्रो अर्को वरिष्ठ कलाकार हुनुहुन्छ हामीसँगै, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। हाम्रो निखिल उप्रेती सर, जो युवाहरूको ढुकढुकी, फिल्मका नायक, नेपाली चलचित्रका नायक, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीलाई दुःख परेको बेलामा कहिलेकाहीँ आँसु आउँदा, कहिलेकाहीँ चाहिँ हामीले एकदम उदास हुँदाखेरि हामीलाई हँसाएर पेट मिची मिची हँसाउने हाम्रो जितु दाई पनि हुनुहुन्छ यहाँ। जितु दाईलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु जितु दाई। त्यसै गरी हाम्रै गाउँका, हाम्रै ठाउँका, हाम्रै छिमेकी, हाम्रै दाजु, अर्का दाजु हुनुहुन्छ शिवहरि बैरागीज्यू, यसै गाविसको हुनुहुन्छ, यसै वडाको हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर हाम्रो यो खुसीमा साथ दिइदिनु हुन अनुरोध गर्दछु शिवहरि दाई।
आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा श्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु। सरी, म अलिक भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। यज्ञराज कार्की जो व्यक्तिको सहयोग, त्यसै गरी नरेश दाई यहाँ हुनुहुन्छ। सुरुवाती दिनदेखि, यो फाउन्डेसनको सुरुवातको दिनदेखि नरेश दाई, उत्सव, यज्ञराजजी, त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ मेरो बुहारी ट्रेजरी हेड हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी 7जना अनि हाम्रो गार्जेन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन र जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला दिन सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो श्वेताश्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट यो मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ, यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट गर्ने, मेरो दुःखलाई सुखमा परिणत गर्ने मेरो आत्मीय साथीहरू अनि मेरो फ्यामिलीहरू, सम्पूर्ण दर्शकहरू, सायद म यो चलचित्र क्षेत्रमा नभइदिएको भए यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ, यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ मिडियाज्यूहरू, तपाईँहरूको कारणले, तपाईँहरूले त्यो भिडियो युट्युबमा हालेको दिनदेखि म त्यो दिन एक्लो पाइला टेकेको थिएँ। त्यसपछि मैले धेरैजनालाई यो प्रपोजलहरू लिएर जान थालेँ, मेरो एक्सपिरियन्स सुनाउन थालेँ, कतिजनाले त्यो न्युज हेरेर बधाई दिन थाल्नुभयो र यो निर्माणमा हामीलाई यो भवनको डिजाइन गर्नको लागि यो तपाईँहरूले अहिले देख्नुहुन्छ, यो स्टेजले छेकिरहेछ, हाम्रो घरको मकअप पनि देख्नुहुन्छ र यसलाई प्राकृतिक रूपमा पुरानो संरचनालाई नबिगार्ने र भइरहेकोलाई एउटा अर्थक्वेक रहित फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबै कुराबाट एउटा पर्फेक्ट हाउस र राम्रो बस्ती निर्माणको लागि मलाई सुरुवाती दिनदेखि सहयोग गर्ने creative design and architect Sherbahadur sir अनि अनिल सर मेरो अगाडि हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, त्यसै गरी उहाँको मिसेस बुम रेमिटको प्रेसिडेन्ट सृजना म्याम हुनुहुन्छ। उहाँहरूले यहाँ कतिचोटि भिजिट गर्नुभयो, यो निर्माण पक्की बनाउनको लागि कति सर्वे गर्नुभयो, कति दिन रात खट्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एक्लै थिएँ, त्यसपछि फेरि सबैहरूको साथ पाउन थालेँ, विदेशतिरबाट 25,000 होस् सहयोग आउन थाल्यो। आज ठुलै रकम 7 लाख आयो, आमाले दिनुभयो होइन। यही त हो, हाम्रो मनले हो। म उहाँको गीतलाई पनि रिमाइन्ड गर्न चाहन्छु, माया के अरे निधारले होइन मनले हो, लेखेको कुरा पुग्ने भनेको भाग्यले होइन, होइन मनले हो माया लाउने। त्यस्तै गरी सहयोग गर्ने भनेको पनि मुखले होइन मनले हो। मनले गर्नुहोस्, चाहे त्यो आर्थिक होस् चाहे साथको सहयोग होस्, त्यो सबै मिनिङफुल हुन्छ तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने। मैले कतिलाई छुटाएँ होला यहाँबाट, मैले यो कामको अभियानमा कति गल्ती गरेँ होला, मेरो यो अभियानमा म यहीँबाट माफी माग्न चाहन्छु। मेरो दिदी उहाँ पर बसेर हेर्नु भएको छ, मभन्दा माथिको दिदी, मेरो आज होल फ्यामिली, भिनाजु दिजुहरू सबैजना सहयोग गर्न आउनु भएको छ। अनि किन हो, म एउटा एक्सपिरियन्स सुनाउँछु। म मालदिप्समा थिएँ, त्यतिखेर फर्स्ट टाइम नेपालमा असिना पानी आएको थियो। अनि मैले घरमा फोन गर्दा यहाँ मम्मीले कत्रो असिना पानी आइरहेछ, घरै फुटाउला जस्तो भइरहेछ भन्थ्यो। त्यतिखेर म भर्खर यो बस्ती भिजिट गरेर गएको थिएँ। अनि मम्मी तपाईँलाई त घरमा बस्नु भएको छ, आनन्द छ, कसरी तपाईँलाई छिटपिट हुन्छ, माझी बस्तीमा फोन गर्नु न के भयो होला एक केजीलाई सोध्नु भनेर मैले फोन गरेको थिएँ कि। अनि म घरमा यहाँबाट बोलेर गएँ, बोल्नुभन्दा अगाडि भिडियोहरू घरमा हेर्न थालिसकेछ होइन, न्युजहरू आउनु थाल्यो। अनि गाली पनि गर्नुभयो एक हिसाबले, तिमी एक्लै छौ, धेरै स्ट्रेस छ, धेरै काम छ, तिमीले कसरी सक्छौ एक्लै आँट गरेर भन्नुभएको थियो। मैले भने किन सकिँदैन, म कोसिस गर्ने त हो, कोसिस गर्दा के बिग्रिन्छ हेरौँ न, कस्तो कस्तो मान्छेले सबै प्लेन बनाएर उडाएको छन्, मम्मी सबै गरेका छन्, यो त सानो काम हो, म सकिहाल्छु नि भनेर मैले मम्मी बुवालाई साक्षी राखेर बोलेको थिएँ। आज मन एकदम खुसी भएको छ। यहाँहरूलाई ढिला भयो प्रोग्राम, भोक लाग्यो होला, फेरि पनि हृदयदेखि माफी माग्न चाहन्छु। चाँडै नै हामीले कान्छी मुभी निर्माण गर्दैछौँ। मैले यहाँ नरेश दाई, हिजो हामी उत्सव भाइ र म, उहाँहरूले यहाँ नसुती काम गर्नुभयो, मेरो फ्यामिली, उहाँ पनि हामी सुत्या छैनौँ। सबै गेस्ट आइदिनु हुन्न कि भनेर चिन्ता के, फोन अफ हुँदा नि उहाँहरूले कल गर्नुभएको थियो कि ला के भयो कि हिजो फोन बिग्रेर अफ भएको थियो। सबैजना जतिजनालाई मैले यहाँ आमन्त्रण गरेँ, उहाँहरूले कोही पनि एउटा पनि गाडी खाली आउनु परेन, जति एस्टिमेट गर्नुभएको थियो सबैजना आउनुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरू, स्पेसल नरेश दाई, उत्सवजी अनि सम्पूर्ण मिडियाज्यूहरू, अनि मेरो श्वेताश्री फाउन्डेसनको सम्पूर्ण टिम, अनि यो जर्नीलाई, यो सुरुवातको दिनदेखि यो अभियानलाई यहाँको यो स्टेज म्यानेजमेन्ट यो हेर्नुभयो, कति नेचुरल कुराहरू, यहीँको पैसालाई धेरै खर्च नगरेर यहीँको बालुवा लिएर आएर यहाँ जम्प गरिराख्नु भएको छ, देख्नुहुन्छ यो नेचुरल स्टेज, नेचुरल यो खोलाको छेउमा अविरल बग्दछ इन्द्रावती, सबैलाई थाहा छ। अनि यहाँ मलाई दिनेश माझीज्यू हेरिराख्नु भएको छ, केही भयो भने म उहाँसँग क्युरियोसिटी राख्छु, फोन गर्छु, उहाँहरूलाई अलिकता भए पनि उहाँको मनमा आश जगाउन सकेको छु। फेरि पनि त्यो खुसी ल्याउन कोसिस गरिरहेको छु। जबसम्म यो बस्ती निर्माण हस्तान्तरण हुँदैन तबसम्म म पनि खुसीले हाँस्दिनँ होला जस्तो लाग्छ। अनि यो सँगसँगै चाँडै नै म कान्छी मुभीको निर्माणमा म जाँदैछु, हामी आफै प्रड्युस गर्दैछौँ। तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, फेरि पनि अभिनयमा फर्किँदैछु। यहाँबाट तपाईँहरूसँग आशीर्वाद लिन चाहन्छु, फेरि पनि आइराख्छु र यो अभियानमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण टिमलाई म यहाँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले बनाउने हो, मैले होइन, मैले त सुरुवात मात्र गरेको हुँ। अनि मेरो सम्पूर्ण श्वेताश्री फाउन्डेसनलाई अगाडि आइदिन म रिक्वेस्ट गर्छु। एकेजी, निशाजी, अनि हाम्रो इन्जिनियरजी, दिपाजी, नरेश, अनि नरेश दाई, अनि सुबु बाबा यहीँ अगाडि होसिन्छ। जुन टिमले यो श्वेताश्रीको दिन रात खटेर यो कामहरू सक्सेस गरिरहेछ, भनौँ न काम गर्नलाई मन हो, सबै धन मात्र होइन जस्तो लाग्छ। उहाँहरूले आफ्नो जब छोडेर यो बस्ती निर्माणको लागि एक वर्षको लागि म्याम म हजुरलाई टाइम दिन्छु भनेर जुन एकेजीले बोल्नु भएको थियो, उहाँहरू दुईजना हस्बेन्ड वाइफ हुनुहुन्छ। यो फाउन्डेसनको उपाध्यक्ष सदस्य निशाजी हुनुहुन्छ, उहाँ पनि एनजिओमा काम गर्नुहुन्छ। हाम्रो इन्जिनियरज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ टेक्निकल सपोर्ट गरिराख्नु भएको छ। यहाँहरू मेरो बुहारी सुबु ट्रेजरी हेड हुनुहुन्छ, उहाँ अगाडि देखिराख्नुहुन्छ, मेरो पछाडि मलाई सपोर्ट गर्दै हिँडिरहेको हुन्छ होइन। हामी यो टिम के अरे हाम्रो उहाँ खोइ नवीनजी त्यहाँदेखि सबैलाई म्यानेजमेन्ट गर्दै आइराख्नु भएको थियो काठमाडौँदेखि। यतिजना व्यक्ति हुनुहुन्छ, सबैजना यहाँहरू हाम्रोमा एडभाइजर कमिटीमा, कोर कमिटीमा हुनुहुन्छ। यहाँहरूको साथ आशीर्वादको सधैँ अपेक्षा गर्छु। तपाईँहरू सबैलाई धन्यवाद। स्पेसली एकेजी, तपाईँले गरेको काम मलाई आज यो म्यानेजमेन्ट, यो काम म इम्पोसिबल हुन्थ्यो यदि तपाईँले यति व्यवस्था नगरिदिनु भएको भए। म यसको लागि यहाँबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
दुई हात जोडी यहाँहरू सबैलाई स्वागत गर्दछौँ।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।